तक पनि त्यसरी पुजारीजीले पाठ गरेर मात्र कार्य मात्रै पुरा गरियो। र यस वर्षदेखि त अब परमात्माको कृपाले बितक पनि वार्षिक पनि चल्छ। र यसरी तपाईँ हाम्रो आज 6 दिन पहिलादेखि यो तारतम वाणीको कथा अनि वाणी चर्चादेखि लिएर सिक्ने व्यक्तिहरूले सिकेको भाव प्रस्तुति पनि सबै दिन रह्यो। सुरुका दिनदेखि अहिलेसम्म सिक्नुभएका विद्यार्थीहरूको भावना पनि यहाँ प्रस्तुत भयो र पण्डितजीहरूले पनि कथा गर्नुभयो, कोही आगन्तुकहरूले कथा गर्नुभयो, हामीहरूले पनि सुनाउँदै आयौँ। र आज पूर्णाहुतिको दिन हो। पूर्णाहुति भनेको पूर्ण भनेको सबै, आहुति भनेको हवन, सबै कुरो हवन गर्ने दिन हो आज। सबै कुरो हवन गर्ने दिन। कहाँ हवन गर्ने भन्दा ज्ञान यज्ञमा 5 प्रकारको यज्ञ हुन्छ। ब्रह्म यज्ञ, देव यज्ञ, भूत यज्ञ च सर्वदा, पितृयज्ञ, नरयज्ञ यथाशक्ति न हापयेत भन्छ शास्त्रले। 5 प्रकारको यज्ञमध्ये एउटा ब्रह्म यज्ञ हुन्छ, एउटा देवयज्ञ हुन्छ, एउटा पितृयज्ञ हुन्छ, एउटा भूत यज्ञ हुन्छ, एउटा नरयज्ञ हुन्छ। ब्रह्मयज्ञमा अज्ञानको चरु हवन गर्ने, देवयज्ञमा अग्नि स्थापना गरेर चरु हवन गर्ने, भूत यज्ञमा बलि पूजा। बलि भन्नाले पशुपन्छी मार्ने चाहिँ होइन, सबै कुरा समर्पित गर्नेलाई बलि भनिन्छ। अनि पितृयज्ञलाई चाहिँ सुधार तर्पण, नरयज्ञलाई पाहुनालाई भोजन गराउने। यो मध्ये यहाँ के के चाहिँ चलेको छ भन्दा पाहुनालाई प्रसाद पनि सुन्दर साथलाई खुवाएकै छ सबैले। कोही दिन एक्लैले पनि यो सबै सेवा लिइदिनु भयो। सायद चौथो दिनको दिनमा यहाँ हाम्रो दाप्चाको सुन्दर साथको तर्फबाट पुरै भण्डारा चलेको थियो र कहिले कसैले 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 गरेर केही न केही सामग्री ल्याएर सबैले यथासके सेवा गरिरहनु भएको छ। भोज भण्डारा चलेको छ। यो चाहिँ के हो भन्दा ब्रह्मयज्ञमा गर्ने हवन हो। अतिथि यसलाई नरयज्ञ भनिन्छ। भोको नराख्ने, पाहुनाहरूलाई पानी मात्रै भए पनि केही खुसी मनले दिने, माग्न आउनेलाई वचन लगाएर नदिने, यो पद्मपुराणको कथन छ। वचन लगाएर दियो भने त्यो घरको पुण्य लिएर जान्छ, श्रद्धा र भावले दियो भने अन्तको पुण्य लिएर छोडेर जान्छ भन्ने छ। त्यो पनि नरयज्ञकै माध्यम हो। र यहाँ चाहिँ ब्रह्मयज्ञ चलेको छ। र यो ब्रह्मयज्ञमा प्रत्येक दिन 2-4 पैसा यो वार्षिकमा लागोस् भनेर सबैले दिनुभएको, यहाँ सबै प्रकारको भक्तको श्रद्धाको सुमनको अर्थद्वारा यहाँ सबैलाई यसो केही बाटो खर्च दिन पनि मिल्ने भयो, नपुगेको सामग्री ल्याएर सबै कुरो किनेर यहाँ पुरा गर्नुपर्ने पनि पाउने भइयो, यो पनि छ। यसै माध्यममा हाम्रो भाइले आँट्नु भएको वृन्दावनको त्यो संस्थालाई पनि हिजो र आज गरेर 1,02,000 रुपियाँ कलेक्सन भएको छ यहाँ, र यो पनि त हवनै हो। र यसरी यो प्रकारको ब्रह्मयज्ञमा हवन भइराखेको छ। र यो ब्रह्मयज्ञमा सबै प्रकारका नराम्रा विचारलाई यी भित्र पसेपछि यी त्याग दिएर राम्रो ज्ञान भण्डार सबै हृदयमा भरेर जाने थलो यो भएको हुनाले हाम्रो यो ब्रह्मयज्ञ हो। र यो ब्रह्मयज्ञबाट धेरै शिक्षा पाइन्छ, धेरै उपदेश पाइन्छ। र यसमा त अहिलेको विज्ञानको माध्यमले त मिडियाले यो राष्ट्र राष्ट्रमा पुर्याइदिएको छ। यो प्रकारको कथा चर्चादेखि लिएर एक त प्रत्यक्ष प्रसारण पनि भएको छ, अर्को युट्युबबाट पनि प्रसारण छोडिएको छ, अर्को दिव्य दर्शनले च्यानलको माध्यमबाट सर्वत्र पुर्याइदिएको छ। यो पनि एक प्रकारको सबैको एउटा सत्कर्ममा लागेको एउटा माध्यम हो। र यसरी सबै धन्यवादको पात्र हुनुहुनेछ। यो सबै कुरा त हाम्रो लास्टमा यो कथा विसर्जन गरेपछि अनि त्यो वार्षिकको मन्तव्य कार्यक्रममा हाम्रा अध्यक्ष महोदयजीबाट पनि हजुरहरूले सुन्न पाउनुहुनेछ र कोषाध्यक्षले पनि मन्तव्य राख्न पाउनुहुनेछ, सचिवले त प्रसङ्गअनुसार राखिनु भएको छ। र यसरी तपाईँ हामीले यो तारतम वाणीलाई सिङ्गो राज्यको सिङ्गो स्वरूप सम्झिनुपर्छ। यो तेनेम वाङ्मय मूर्ति प्रत्यक्ष वर्ततो हरे सेवनाथ श्रवणात् पाठात् दर्शन पापनाशिनी भन्छ भागवतले भने यहाँ हाम्रो तारतम वाणीमा अब सबैले दोहोऱ्याएर गाउँ है त। यो सरु साहबको एउटा प्रसङ्ग छ, कलाकारले गाउनुहुन्छ, म उठाइदिन्छु। आरती अङ्ग चतुर्दश केरी गाउनुहोस्।
आरती अङ्ग चतुर्दश केरी, आरती अंग चतुर्दश केरी।
दस केरी पाँच स्वरूप मिल एक भएरी, पाँच
पांच स्वरूप मिल एक भएरी। रास चरण प्रकाश पीडुरी, रास चरण प्रकाश पीडुरिया।
पिडुरिया रस चरण खटरी तु घुटन कलश जंगन की, खटरी तु
सठ ऋतु घुटन कलश जंगन की।
सनन्द कमर कर किरन्त
सनंद कमर कीरतन सोहे, सनंद कमर कर कीरतन सोहे।
नाभि
नाभि खुलासा उधर खिलवत के, नाभि खुलासा उदर खिलवत के।
हृदय
हृदय परिक्रमा कंठ सागर छवि, हृदय परिक्रमा कंठ सागर छवि। मुख सिनगार नासिक सिंधि, मुख सिनगार नासिक सिंधि। श्रवण मार्फत सागर नैन सो क्या मत नाम, श्रवण मार्फत सागर नैन सो क्या मत नाम।
श्रवण मार्फत 14 अंग मिल
एक धनी के, 14 अंग मिल एक धनी के।
श्री
आरती अंग चतुर्दश केरी, पांच स्वरूप मिल एक भैरी।
चतुर्दश केरी पाँच सर
श्री सुंदर श्री इंद्रावती
सुन्दर श्री इन्द्रावती जीवन
प्रभु सुंदर श्री
प्रेम सखी बलि बलि चरणन की, प्रेम सखी।
सखी बलि बलि चरणन की।
बोलो श्री सद्गुरु महाराज की। यो चौपाईलाई एउटा बेलुका गाउने आरतीको रूपमा राखेको छ। यसले के भन्यो, सरू साहबको रासदेखि क्यामतनामासम्मको व्याख्या गरेको छ। यसलाई साङ्गे भन्ने चलन छ। साङ्गेको संस्कृतमा के अर्थ लाग्छ भने स अङ्गे इति साङ्गे। कुनै दिन आइयो केही सुनियो केही सुनिएन, आज सबै सुन्नु भएर स अङ्गे साङ्गे। रासदेखि क्यामतनामासम्मकै भेद बुझ्न पाइने भएर साङ्गे भनेको हो, सबै अङ्गको बयान। र रास के हो भन्दा श्रीराजीको चरण हो। अब यसलाई कसरी बुझ्ने? भागवतमा लेखेको छ रसानाम समूह इति रास। रसै रसको समूहगत तत्त्व नै रास हो। त्यो रस के को रस? परमात्माको लीलालाई रसयुक्त स्वरूप भनेको छ वेदमा। रसो वै सह ब्रह्म वै रसः भन्छ वेदले। ब्रह्मको स्वरूपै रस भनेको आनन्दको स्वरूप अरे। आनन्दको स्वरूप भएर रसयुक्त ब्रह्म। ब्रह्मको लीला सुन्दा रोमाञ्चित हुन्छ, मनै आनन्द हुन्छ। सबै शरीरका एक एक प्रकारका तत्त्वभित्रका तत्त्वहरूमा यस्तो ऊर्जा थपिन्छ, यसलाई रसयुक्त स्वरूप छ। र त्यो रास भनेको यहाँ किन पहिला भागवतमा 10औं स्कन्धमा रास भयो, तारतमणिमा पहिला रास किन भन्दा निरस जीवनलाई सरस बनाउनका लागि पहिला रसयुक्त तत्त्वलाई जान्नुपर्छ। परमधाममा रास तीन ठाउँमा हुन्छ। जसले तारतमणी सिकेको छ, चर्चनी सिकेको छ, उहाँहरूलाई थाहा छ। रङ्गमहलको नवम दशमी चाँदनी मध्ये माथि चाँदनीमा रास हुन्छ, पूर्णिया दिन चाँदनीमा रास हुन्छ। अर्को पश्चिमपट्टिको चौगान विशाल ठुलो मैदान छ पश्चिमपट्टि, 4.5 लाखको चौडा 9 लाखको लम्बाको एउटा विशाल मैदान छ, त्यो मैदानमा रास हुन्छ। अनि दक्षिणपट्टि कुञ्ज निकुञ्जको वनमा रास हुन्छ परमधाममा। त्यो परमधामको रास ब्रह्मप्रियालाई र श्री राजी श्यामाजीलाई मात्रै थाहा छ, अरूलाई थाहा दिया छैन। अब त्यो रास लीला बाहिर निकाल्नका लागि श्री राज्यले अक्षरलाई निमित्त बनाएर, सखीहरूलाई निमित्त बनाएर, अनि यो अक्षरले कल्पना गरेको जगतभित्र ब्रह्म आत्माहरूलाई सुर्ता रूपले ब्रिजमा पठाएर गोपी भएर ब्रिजमा बाललीला अक्षरको हेरे, वियोग लीला 52 दिन हेरे, अनि गएर वंशीनाद गरेपछि संसारको शरीर परिवार नातागोता सबै छोडेर दिव्य श्रृङ्गार गर्दै श्रीराजीका पासमा पुगे महारासमा। त्यहाँ गएर ब्रह्मलीला भयो। त्यहाँ त्यसलाई ब्रह्मरात्रि पनि भनियो। भागवतमा ब्रह्मरात्रि भनेको छ रासको रात्रिलाई। त्यो रासको रात्रि कति लामो हो भन्दा खुलासा किताबमा लेखेको छ। त्यो रास रात्रि कति लामो हो? मृत्यु और स्वर्ग की ब्रह्म और नारायण रास रात्रिको बिचमा चारो दरमियान भनेको छ। मृत्युलोकको रात्रि 12 घन्टा लामो, स्वर्गको रात्रि 4000 युगको लामो, ब्रह्मजीको रात्रि 8000 युग लामो। ब्रह्मजीको 1000 रात हुँदा विष्णु भगवानको एक घडी समय, विष्णु भगवानको 12 लाख रात बित्दा शिवजीको आधा कला समय, शिवजीको 10 अर्ब रात बित्दा नारायणको एउटा अक्षर उच्चारणको समय। ती नारायणको दिन कति लामो, रात कति लामो। नारायणको रात्रिको बरु गन्ती होला, महाराजको गन्ती हुन सक्दैन। यो चाहिँ प्रकाश किताबमा लेखेको छ। नारायणकी रात्रिको कोहीका पावे पार पर पार नै रास रात्रिको त बेहद कही भन्ने बेहद बाणीमा लेखेको छ। बरु विश्वले मिहिनेत गरे रास रात्रिको हिसाब के अरे यो नारायणको रात्रिको हिसाब निकाल्न सक्ला, तर महाराजको रात्रिको चाहिँ हिसाब निकाल्न सक्दैन भन्नुभयो। किन भन्दा यो प्रकृतिभित्रको लीला होइन। गोलोकभन्दा माथि अन्तरिक्षको समयमा यहाँको हिसाब कसैले पुर्याउन सक्दैन। त्यहाँ शब्दातीत ठाउँ हो, भावातीत ठाउँ हो। त्यस कारणले त्यहाँको लीलालाई भागवतमा सुखदेव महाराजले चाहिँ ब्रह्मरात्रि भनिदिनु भयो। ब्रह्मरात्रि, त्यो ब्रह्मरात्रि कति लामो भन्दा हिसाबमै आउन नसक्ने, त्यति लामो रातसम्म खेल्दा माइती सम्झलान्, पति सम्झलान्, पुत्र सम्झलान्, वैभव सम्झलान्, खानपिन सम्झलान् भनेर त्यो सम्पूर्ण प्रकारको भावनालाई खिचेर यतापट्टिको बिल्कुल सम्झना नराखिकन ब्रह्मलीलाको मात्र याद गराउनु पर्ने कारण महाराष्ट्रमा किन थियो भने अक्षर ब्रह्मले रङ्गमहलभित्रको लीला हेर्न चाहेको थियो। अक्षर मनुजी आश देखो धनीजीको प्रेम विलास, धनीको लीला मात्रै हेर्ने मन अक्षरको मनमा थियो। र अक्षरको मन त्यहाँ हुँदा त्यहाँ चाहिँ कसरी देखाउने त? बाललीला गर्ने क्रममा गोपीहरू दही बेच्न जान्थे मथुरा। अनि दही बेच्न जाँदा एक दिन गोपीहरूको परीक्षा भएको थियो यस धरतीमा। दही बेच्न जाँदा घरका बालबच्चालाई दही दुध खान नदिने, घिउ पनि मथुराकालाई नै, दही दुध पनि मथुराकालाई, गाई पाल्नेवाला चाहिँ निस्तो खाने। यो मात्र लोभको पेसामा विश्व डुब्यो। अब म संसारभरि सबैलाई बराबर प्रकारको भाव पुर्याइदिन्छु भनेर कृष्ण एक दिन एउटा चौकीदारको रूप लिनुभएछ र एउटा बाँसको ढाठा जस्तो एउटा लकडीको ढाठा तेर्सनु भएछ बाटामा, अनि अर्कै रूप लिएर खबरदार गरेर बस्नुभएछ। होइन, यो बाटो हिँड्दा कहिल्यै बाटो छेक्ने कोही हुँदैन थियो, आज सधैँ हामी दही बेच्न जाने बाटो यही हो। आज कुन चाहिँ व्यक्ति हामीलाई खबरदार गर्छ भने गोपीहरूले, ए को तपाईँ, बाटो किन छेकेको? कंसले नियुक्ति गरेको नयाँ चौकीदार हुँ म, आजदेखि म यहाँ भर्ना भएको। किन बसेको? कर असुल गर्नलाई, जसले जे बेच्न ल्याउँछ त्यसको कर उठाउनु भनेको छ मलाई भनिदिनु भयो। अनि गोपीहरूले भने हामीले त दही पो बेच्न ल्याएको त, अनि कति पैसा लाग्छ? पैसा त लिँदै लिन्न, जे बेच्न ल्याएको छ त्यही दिनुपर्छ कर भन्नुभयो। ए त्यसो भए कति दिउँ त हामीले दही भन्दा एउटा पातको दुनो थाप्नुभयो, सानो खोपिल्टो परेको, अहिले पनि वृन्दावनमा त्यो खोपिल्टो परेको पात रुखै बनै छ, त्यहाँ त्यो खोपिल्टो परेको पात थाप्नुभयो। एउटीले भने म भरिदिउँ, अह कर भनेको बेच्न ल्याउने सबैको हाल्नुपर्छ, तर आधा दुनो लिन्न नि म, भरि लिन्छु। यसरी भनिदिनु भयो। कस्तो चौकीदार रहेछ यो, दहीकै कर माग्छ तर सबैले देऊ भन्छ। यस्तो चमत्कार गरिदिनु भयो। भाइभर गोपीका दहीकाबाट रित्तै भए त दुनु भरिएन। हेर्नुहोस् है, सानो दुनु भरिएन। ए भरिल्याऊ भन्नुहुन्छ, दही सिद्धियो के को भरिदिनु छैन। अनि चिनिया छैन नि अहिलेसम्म परमात्मा भनेर। आज कुन छट्टुको फेला परियो हँ? दही ठेगान गरेका ठाउँ दही लान पाइएन, चामल साटेर घरमा ल्याउने थियो, घरमा चामल पनि ल्याउन पाइएन। उता दही ठेगान गरेका ठाउँ नल्याउँदा बैमानी ठहरियो, भोलिदेखि गाली गर्छन्। यता सासूले आजै गाली गर्छन्, चामल नल्याउने तिमीहरू दही कहाँ पोखेर आयो भन्छन्। दही भाँडो रित्तिसक्यो, भनेर पिर लागेर रुन थाले। पिर लाग्यो, पिर त लाग्यो, आँखा बन्द गर। आँखा बन्द गरेको त सबैका भाँडा मोतीले पो भरिदिनु भएछ। चामल त आधा भाँडा हुन्थ्यो, त मोतीले पो भरिएछ भाँडा। अनि पो थाहा पाइए के को चौकीदार हुन्थ्यो, कृष्ण पो रहेछ नि त, नत्र अरूले मोतीको भाँडा भर्छ। खुसी भएछन्। अनि घरमा आएछन् र सल्लाह गरेछन् गोपीहरूले, चलो सखी वृन्दावन जाइए जहाँ मिले ब्रजराज, दती बेच त प्रभु मिले एक पन्थ दो काज। दही बेच्ने बाहनाले प्रभुको भेट हुँदो रहेछ, बाटो एउटा काम दुईटा। यसरी पल्केर जान थालेपछि ए अझै यिनले कुरो बुझेनछन्, मैले भन्न खोजेको कुरो बुझेनछन् यिनीहरूले, अझै बुझाउनु पर्ने भयो भनेर हेर तिमीहरूले दही बेच्न ल्याएको हो, त्यसो भए दही जम्मै यहाँ जङ्गलमा घोप्ट्याएर पोखिदेऊ, नत्र म भाँडा फोरिदिन्छु नि, जम्मै पोखिदेऊ। एहे बेच्न ल्याएको दही जम्मै पोखेपछि के गर्ने, तर तर चाहिँ मलाई देऊ नि त, माथि माथि तर म खाउँला, तलको चाहिँ जम्मै पोख्नुपर्छ। किन पोख्न लागेको, खान नदिकन जम्मै किन बेचेको, खाएर रहेको बेच्नुपर्छ त, नत्र पोखिन्छ। हो त्यो प्रकारले पोखिदिनु भयो। अनि जीवनभरिलाई पुग्ने मोती हिजै दिया छ, आजको पोखेर के भयो त, यिनीहरूको त भाव बुझ्नु छ, अझै बुझ्न सकेनन्। अनि अर्को दिन भन्नुभयो, तिमीहरूले दही त जति पोखे पनि यही बाटो ल्यायौ, अब म एउटा कुरो गर्छु है, अब म तिमीहरूलाई महारास देखाइदिन्छु। गोलोकभन्दा माथि झलझल आकारको एउटा मण्डल रचेर त्यहाँ रास देखाइदिन्छु है तिमीहरूलाई भनेर प्रस्ताव राख्नुभयो। अनि ती गोपीका नन्द बनेका दुईजना नन्द पनि सँगसँगै गएका थिए दही बेच्न। भाउजूहरू चाहिँ ठुल्ठुला भाँडामा लान्थे, ती सानसाना नन्दहरू चाहिँ यत्र यत्र भाँडामा टाउका दही राखेर दही लेलो दही लेलो भन्दै केटीकेटीको पाराले दही बेच्न जाँदो रहेछ। अनि त्यहाँ पुगेको त तिमीहरूलाई मात्रै म महारासमा लान्छु, यिनलाई चाहिँ लाँदै लान्न भनिदिनु भयो केटाकेटीलाई। ए हाम्रो भाउजूहरूलाई चाहिँ महारासमा लाने, हामी केटाकेटीलाई चाहिँ नलाने, नलैजाउ न त यिनले के भयो त, हाम्रो कुलदेवी छन् नि त एउटी कुलदेवी कात्यायनी देवी, हाम्रो गाउँ गोकुलभरिकाले कुलदेवी मानेको छ। यिनले रासमा नलगेदेखि हामी कुलदेवीको तपस्या गर्छौँ, कुलदेवीको व्रत गर्छौँ। एक दिन न एक दिन त कुलदेवी खुसी हुन्छन् होला, ए गोपी हो, केटीकेटी हो, मेरो लागि के को तपस्या गर्यौ तिमीहरूले भनिन् भने भाउजूहरू महारासमा जाने रे, हामीलाई पनि लगिदिनुहोस् भन्न पाउँछौँ, अनि हामी पनि त जाउँला नि रासमा भन्ने सोचेर सबै ती नन्द जति मिलेछन् 24,000 र 24,000 नन्दले चाहिँ अनि कार्तिकको महिनामा हेमन्त ऋतुमा चिसो पानीमा कपडा चाहिँ जम्मै किनारमा राखेर नाङ्गै पानीमा चिसो पानीमा पसेछन् र नुहाउन थालेछन्। ए अब यिनीहरूले मर्म बुझ्या छैन, थाहा छैन, म त कालीनागको शिरमा पनि नाच्न सक्छु, अनि ठुला ठुला तलाउमा गएर हजार शिर भएका नाग पनि मबाट त्रसित हुन्छन्, तर यी कन्याकुमारीहरूलाई पानीमै सर्पले खाइदियो भने, विघ्न पर्यो भने, कृष्ण भएका बेला पनि नोक्सान भयो रे भन्दा त मेरै बदनाम त हुन्छ नि। अब यिनलाई म अर्को तरिकाले उपाय सम्झाउनु पर्यो भनेर सुटुक्क आउनुभएछ र कपडा चाहिँ जम्मैलाई रुखमा टाङ्नु भएछ, अनि बाँसुरी बजाउनु भएछ। हाम्रो कपडा खोलेर नाङ्गै नुहाउन बसेका छौँ, बाँसुरी कसले बजायो यसो हेरेको त रुखमा बसेर हाँसी हाँसी बाँसुरी बजाएको, यतापट्टि जलभित्र नाङ्गै छन् नारीहरू। त यी 7 वर्षका थिए अरे नानीहरू, तर सतयुगमा आफ्नै हातले 21 हात अग्लो हुन्थ्यो अरे मान्छे, त्रेतायुगमा 14 हात अग्लो, द्वापरमा 7 हात अग्लो, अहिले आफ्नो हातले 3.5 हात। अहिले प्रत्येक व्यक्ति आफ्नो हातले 3.5 हात अग्लो हुन्छ। हेर्नुहोस् है, द्वापरमा 7 हातै अग्लो हुँदा 7 वर्षको पनि अहिलेका 16 वर्ष जस्ता चाहिँ रहेछन् है, त्यति औला चाहिँ रहेछन् 7 वर्षका पनि। हिजो हाम्रो यहाँ नानीको दिदीको छोरा आएको थियो 11 वर्षको, झन्डै 6 फुट अग्लो, हिजो यहाँ आएको थियो एउटा बाबु। यसै गरी नारीका चिन्हहरू प्रदर्शन भइसकेका रहेछन् ती 7 वर्षका नानीहरूको। कपडा चाहिँ रुखमा छन्, वस्त्र छैन, घर जान अप्ठ्यारो पर्यो। ए हाम्रा कपडा ल्याऊ भन्दा तिमीहरूले बदमासी गरेका छौ, बदमासीलाई कपडा दिइँदैन। के बदमासी गर्यौँ हामीले? जलदेवतालाई वस्त्र बिना किन नुहाएको?
वरुण देवताको अपमान भएन? यो तिमीहरूको गल्ती। अर्को के गल्ती? सूर्यलाई यो जल चढाउनुपर्छ अनि तिमीहरूले नुहाएको जल सूर्यलाई चढाउने, दोस्रो गल्ती। तेस्रो गल्ती, ऋषिहरूले यो जलमा नुहाउँछन्, तिमीहरूले खाली शरीर वस्त्रबिना नुहाएको कपडामा ऋषिहरूले नुहाउने, त्यो गल्ती। अर्को, देवताहरूलाई यही जल चढाउनुपर्छ, त्यस्तो गल्ती गर्ने। तिमीहरू जलमा किन नाङ्गै पस्यौ त भन्दा म कपडा दिन्न भन्दा हामी रहरले पसेका होइनौ, भाउजूहरूलाई रासमा लाने भन्नु, हामीलाई नलाने भन्नुभयो। हामीले विचार गऱ्यौँ हाम्री पनि कुलदेवी छन् कात्यायनी देवी, कात्यायनी देवीलाई चिसो पानीमा कठङ्ग्रिएर नुहाएको नुहाइ गर्दा साह्रै गाह्रो भएर पुकार गर्दा देवीले हाम्रो कुरा सुन्छिन् होला, अनि देवी आउँछिन् होला, के चाहियो वरदान भन्छिन् होला, अनि रासमा हामी पनि जान पाऊँ कृष्णसँग भन्न लागि चिसो पानीमा नुहाएको भनेछन्। ए तिमीहरूले त्यो रूपले पो चिसो पानीमा नुहाएको, जीवनभरि कठङ्ग्रिएर पानीमा नुहाऊ तर देवीका वरदानले महारास जान पाउँदैनौ तिमीहरू। यो देवीले वरदान दिने क्षमतै छैन तिमीहरूलाई त्यो। तर म तिमीहरूलाई के वचन दिन्छु भने ब्रह्मप्रिया जति गोपीलाई बंसी बजारमा रासमा बोलाउँछु, तिमीहरूले त्यो शरीर त्यागेर एउटी गोपीका हृदयमा दुईटी आत्मा तिमीहरूको प्रवेश गरेर तिमीहरू 24,000 सखी चाहिँ गोपीका दिलमा पसेर रास हेर्न पाउँछौ भाइ भनेर वचन दिएको रहेछ। त्यो कुरो यहाँ रास किताबमा लेखेको छ, जो वायदो किदो वचन, त्यो वचन दिएको रहेछ। प्रकाशमा चाहिँ के लेखेको छ भने प्रकटवाणीको चौपाईमा हेर्नु होला, जो व्रत करके मिली सँग श्याम, मूल अङ्ग याके नै धाम, बेन सुनके चली कुमार भवसारो यो उत्री पार, इनकी सुर्त मिली सब सखियो माई, अङ्ग याके रास में नाही, याविध मुक्ति इनको भाइ कुमारीका सखिया जो कही भन्ने चाहिँ प्रकटवाणीमा छ। अब त्यहाँ चाहिँ यी को थिए त 24,000 अक्षरका सुर्ता थिए। अक्षरका सुर्ता 24,000। अक्षरलाई के मन थियो पहिला? अक्षरको मनमा रङ्गमहलभित्रको लीला हेर्ने मन थियो। अक्षर मुर्वी आश देखाउँदैन प्रेम विलास, राज्यको प्रेम विलासको लीला हेर्ने मन थियो नि अक्षरलाई, तर परमधामभित्र अक्षरलाई लगेर देखाउने होइन। महारासमा अक्षरलाई त्यो परमधामभित्रको लीला देखाउन रास गरेको। अक्षर ब्रह्मले कहाँ बसेर हेर्ने? अक्षरधाममै बसेर। अनि दृष्टि चाहिँ कहाँ? गोपीका दिलमा। एउटी गोपीको दिलमा दुईटी गोपी, दुईटी कुमारी कन्या बसेर त्यो महारास हेर्ने। अनि अक्षर ब्रह्मको मूल स्वरूप चाहिँ अक्षरधाममा, अक्षरका सुर्ता 24,000 चाहिँ गोपीका दिलमा, त्यो चाहिँ महारासमा देखाउने हो। त्यो कुन बेलासम्म अक्षरले थाहा पाएनन् भने जब रास हुँदै गयो, बेलुकाको रास पूर्णिमाको दिनमा रास भएको थियो, शरद ऋतुको पूर्णिमाको दिनमा आधा रात भएपछि सबै ती खेल्न लागेका गोपीहरूलाई बेलुका बंसीनाद गरेर बंसी सुनाउँदा हामीले बच्चालाई दुध खुवाउँदै थियौँ, पतिलाई भोजन गराउँदै थियौँ, मान्यजनहरू सत्कार गर्दै थियौँ, गाई दुहुँदै थियौँ, दधी मथन गर्दै थियौँ। त्यही बेलामा बंसी बज्दा सबै कुरो छोडेर फुत्तै यहाँ आइपुग्न सकियो। रुँदै गरेको बच्चा बिर्स्यौँ, पतिको सेवा बिर्स्यौँ, मान्यजनको सेवा बिर्स्यौँ, हर काम बिर्स्यौँ, तर यहाँ फुत्तै आइपुग्यौँ। केले? त्यो बंसीनादले। हे कृष्ण, त्यस्तो बंसी एकपल्ट दोहोऱ्याइदिनुहोस् त, हामी कसरी उमङ्ग हुन्छौँ भनेर सोधे। बाँसुरिया फिर से बजाओ मेरा श्याम, बाँसुरिया फिर से बजाओ।
बांसुरिया फिर से बजा मेरे कृष्ण, मुरलिया फिर से बजा।
जैसी बाजी थी मधुबन में मुरलिया, जैसी
जैसे बाजी थी मधुबन में मुरलिया,
सांवलिया फिर से बजाओ श्याम,
मुरलिया फिर से बजा, सांवरिया वैसे बजाओ कृष्ण, मुरलिया फिर से बजा।
श्री वृंदावन के कुंज गलीन में, वृंदावन
के कुंज गलीन में,
ऐसा दिया रास रचाए श्याम,
मुरलिया फिर से बजा, ऐसा दिया रास रचाओ कृष्ण, मुरलिया फिर से सुना।
नारद भूले शारदा भूले, नारद भूले
शारदा भूले,
ऐसा दिया बंसी बजाए श्याम,
मुरलिया फिर से बजा, ऐसा दिया बंसी सुना कृष्ण, मुरलिया।
फिर से बजा।
केवल चरण शरण में लीजो, केवल चरण
केवल चरण शरण मिली जो,
श्रद्धा प्रेम और भक्ति दीजो, श्रद्धा प्रेम
भक्ति दीजो, श्रद्धा प्रेम और भक्ति दीजो, हंसी हंसी कंठ लगाओ कृष्ण मुरलिया फिर से सुना।
हँसी हँसी कंठ लगाओ, हँसी हँसी कंठ लगाओ कृष्ण,
हंसी हंसी कृष्ण मुरलिया फिर से बजा, बांसुरिया फिर से सुना कृष्ण मुरलिया फिर से बजा, फिर से बजा।
बाँसुरिया फिर से बजाओ श्याम, श्याम फिर से। यो प्रकारको पुकार गरे सबै गोपीहरूले। कृष्णले भन्नुभयो, तिमीहरू गोकुल नगरीमा पृथ्वीमा थियौ, म यो अन्तरिक्षको गोलोकभन्दा माथिमा थिएँ। यति टाढाबाट बजेको बंसी सुनेर तिमीहरू उमङ्गले आयौ। अब अहिले तिमीहरू पनि मेरा वरिपरि छौ, अनि म पनि नजिक, तिमीहरू पनि नजिक, नजिकको बंसी आनन्दको हुँदैन। अब तिमीहरू धेरै टाढा जानुपर्छ बंसी मिठो सुन्ने, पारीवनमा जाऊ, पारीवनमा जाऊ, म ऊ पारीवनमा जान्छु अनि बजाउँदा तिमीहरूलाई आनन्द आउँछ भनेपछि होला भन्ने सम्झेर ब्रह्मप्रियहरू सबै पारीवनमा जानुभयो। राधालाई इसारा गर्नु, तिमी पख। अनि राधालाई चाहिँ भने मसित आऊ तिमी। बिजोड कुद्नुभयो। राधालाई त साह्रै आपत पर्यो भेट्नलाई। प्रभु त्यतिका गोपीलाई सबैलाई अन्त पठाएर मलाई मात्रै लिएर हिँड्नुभयो भने तपाईँले मलाई ज्यादै माया गर्नुहुँदो रहेछ, तपाईँ जति छिटो त म हिँड्नै सक्दिनँ, मलाई लाने भए त बोकेर लानुहोस् भनिछन् राधाले। यो किन भनेको भन्दा अब यसमा मर्म छ। परमधाममा सबभन्दा पहिला अक्षर खेल मागेका कसले? श्यामाजीले। अनि उनै श्यामाजी राधा भएर आए कि उनै श्यामाजी मलाई बोकेर लाउनुहोस् भने कत्रो अभिमान छ त श्यामाजीमा, बोकेर लानुहोस् भन्नुहुन्छ परमात्मालाई, बोकेर लैजाऊ। ए त्यसो भए आउन त मेरो पिठोमा भन्नुभयो। यतापट्टि के भएको छ? अक्षर ब्रह्म अक्षरधाममा बसेर गोपीका दिलका 24,000 आँखाले हेर्दैछन् है महाराज, हेर्दैछन्। जब राधाले हात यसरी के बढाउनु भएको थियो, तुरुन्तै कृष्ण अन्तर्ध्यान भइदिनु भयो। अन्तर्ध्यान हुँदै अक्षर ब्रह्म कहाँ झस्के? अक्षरधाममा। प्रकटवाणीमा लेखे, जब जोसलियो खैचकर तब चित्त चोक भई अक्षर।